हिजो देवराज घिमिरे सभामुख हुँदा चाहिँ जसरी अब रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण लाग्यो र सम्पत्ति शुद्धिकरण मुद्दाको जुन व्यवस्था चाहिँ राष्ट्रसेवक पदमा रहेको व्यक्तिले चाहिँ अब जुन राज्य कोषबाट पारिश्रमिक सेवा सुविधा लिएको छ भने त्यसलाई चाहिँ अब लिन नपाउने एउटा कानुनी व्यवस्था गरेको थियो होइन। त्यो व्यवस्था अन्तर्गत जनप्रतिनिधिलाई राज्यको सेवा सुविधा लिने हिसाबमा राष्ट्रसेवकको हैसियतमा लगेर जुन सूचना पनि हेर्नुहोस्, सभामुखले होइन, त्यो सभा चाहिँ जुन प्रतिनिधि सभाको अब महासचिव अथवा कर्मचारीको पत्रको आधारमा निलम्बन गरियो। अब त्यहाँ सभामुखको रोल महत्त्वपूर्ण हुन्छ भन्ने मैले भनिराखेको छु नि। अब अहिले सभामुख पनि रासोपाकै हुने र उहाँले त्यो कारबाही नगर्दा पनि कानुनी रूपमा कुनै अप्ठ्यारो छैन र त्यो विषयमा कुनै अदालतमा, सर्वोच्च अदालतमा प्रश्न पनि उठिसकेको छ।
भनेपछि सभामुख रासोपाकै भयो भने रवि लामिछानेलाई गृहमन्त्रीमा ह्याट्रिक गर्न र विषय पचाबाट फाइल खोल्न कसैले रोक्दैन, शपथ ग्रहणमा पनि कसैले रोक्दैन भन्ने कुरा हो।
होइन, शपथ ग्रहणमा त निर्वाचन आयोगले प्रमाणपत्र दिइसकेपछि रोक्दै रोकेन, शपथ ग्रहण भइहाल्यो।
ए ओके।
अब रह्यो कुरा सांसद पद निलम्बन गर्ने अधिकार सभामुखलाई छ। त्यो सभामुखले निलम्बन हिजो जसरी गर्नुभयो अबको सभामुखले गर्नुहुन्न भन्ने मेरो भनाइ हो।
यदि सभामुखले गर्नु भएन भने रविको मन्त्री पद कायम रहन्छ।
हजुर, मन्त्री खान पाउनुभयो,
मन्त्री मात्रै प्रधानमन्त्री खान पाउनुभयो।
खान पाउनुभयो। अब अहिले त हेर्नुहोस्, अब मन्त्री प्रधानमन्त्रीको कुरो त उहाँहरूले छुट टुङ्गाउने कुरा भयो, अब प्रधानमन्त्रीको त बालेन शाहकै कुरा आइरहेको छ।
तपाईँहरूले भन्ने थियो, हामीले भन्ने थियो, तर पार्टीभित्र चाहिँ रविद्वारा बालेनलाई ठुलो घात हुँदैछ। रवि भनेका कुक यो कागको पनि फुल अन्डा चोर्ने मान्छे हुन्, चतुर हुन्। उनले त बालेन शाहलाई केपी ओलीलाई हराउन मात्रै उठाएका थिए, उदारो सम्झौता उदारमा मात्रै सीमित भयो भनेर मान्छेले भनिरहेका छन्। के त्यसो हुन सक्ला?
होइन, त्यस्तो अवस्था मैले चाहिँ देखाएको छैन, त्यो हुँदैन। हेर्नुहोस्, एउटा त के भने पुराना राजनीतिक दल र नयाँ राजनीतिक दल भन्दा हामीले जसरी नयाँलाई सपोर्ट गऱ्यौँ होइन, यिनीहरूले एउटा सुशासनको प्रत्याभूति दिन्छन् र सत्ता छिनाझपट्टि गर्दैनन् भन्ने कुरा हाम्रो मान्यता हो। र अब रवि लामिछाने आफै त्यसमा संलग्न हुने मैले अहिलेको त्यो अवस्था पनि देखाएको छैन र त्यो हुन्छ भन्ने यो बाहिरी हल्ला जस्तो मलाई चाहिँ विश्वास छैन। त्यसकारण अब रवि लामिछाने पार्टी सभापतिको रूपमै रहने होइन, अब अरू गृहमन्त्रीमा अब डिपी अर्याल होइन अथवा दीपक बोहराहरू विश्वासिलो मान्छे पठाउने त्यो सम्भावना म देख्छु होइन। अब अर्थमन्त्रीमा नि स्वर्णिम वाग्लेको त निर्विकल्पै छ।
रामेश्वर खनालको कुरा आइरहेछ, किनकि गैर सांसदलाई मन्त्री बनाउने नयाँ र उत्तम एउटा चाहिँ विषयमा छलफल सुरु गर्दै हुनुहुन्छ बालेन शाहले भनिएको छ। तपाईँहरू जस्तो एउटा लिगल व्यक्तिहरूलाई पनि, क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई पनि एउटा मन्त्रालय जिम्मा दिने, सांसदलाई जस्ट कानुन निर्माणको लागि मात्र त्यहाँ संसदमा राख्ने त्यो किसिमको प्रावधान आएको छ, छलफल सुरु भएको छ भनिएको छ। भलै कानुनले त दिँदैन। तपाईँले यसलाई कसरी हेर्नु भएको छ बालेन शाहको यो कदमलाई चाहिँ?
होइन, हेर्नुहोस्, यो उहाँहरूको सुरुवात हुनसक्छ, तर हाम्रो मौजुदा संविधानले चाहिँ अब प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई 6 महिना बढी चाहिँ त्यो मन्त्री पदमा नियुक्त हुन मिल्दैन र त्यो नियुक्त भएको व्यक्तिले फेरि कुनै पनि प्रतिनिधि सभाको सांसद भएन भने ऊ फेरि अर्कोचोटि त्यो पदमा आउँदैन। त्यसकारण अब 6 महिना मात्रै मन्त्री बनाउनु त मिल्यो कानुनले, त्यो बाहेक चाहिँ संविधान संशोधन नगरी मिल्दैन। त्यसकारण त्यसरी एकाध कोही व्यक्तिहरूलाई ल्याउँदा पनि त्यो 6 महिने मात्रै मन्त्रीको रूपमा
ए मात्र 6 महिने हुन्छ। विषय विज्ञ क्षेत्र विज्ञलाई लिनु पर्यो भने पनि मात्र 6 महिना।
अहिले चाहिँ त्यो छ। अब संविधानै संशोधन गरे अवस्थामा त त्यो सम्भव छ।
संविधान संशोधन गर्ने त्यो मत त रासोपासँग छ नि, के त्यसो गर्न सक्ला?
छ, होइन, सक्छ उसले। अब हेर्नुहोस्, अब राष्ट्रपाले चाह्यो भने संविधान संशोधन गरेर संविधानका कतिपय प्रावधानलाई फेरबदल गर्न सक्छ। त्यसको लागि नै अब जनताले पनि दुई तिहाई दिए। अब राष्ट्रपासँग त्यो ल्याकत र क्षमता छ, उनीहरूले एउटा भिजन बनाएर काम गरेर अगाडि बढ्यो भने अब जनताको मन जित्ने खालका निर्णयहरू गरे, कानुन संशोधन गरे भने अब भर्खरै अभिमत जनताले उसको पक्षमा दिएका छन्, जनस्तरबाट विरोध हुने अवस्था पनि छैन र संवैधानिक कानुनी रूपमा पनि अब दुई तिहाई भइसकेपछि अरूले विरोध गरेर त्यसले खासै अर्थ राख्दैन।
उसले गर्न सक्छ।
फाइनल्ली जेनजी आन्दोलनमा बनेको कार्की आयोगले प्रतिवेदन सरकारलाई बुझाएको छ र प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ विरुद्ध फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। त्यति मात्र होइन, गृहमन्त्रीलाई त 3 वर्षदेखि 10 वर्षसम्मको सजाय सहितको मुद्दा पनि परेको छ भनिएको छ। र केपी शर्मा ओलीमाथि कारवाहीको डन्डा चल्छ कि चल्दैन, तपाईँलाई के लाग्छ? के 24 घन्टाभित्रमा केपी शर्मा ओली पक्राउ पर्दै हुन्?
होइन, हेर्नुहोस्,
बालेन शाहले अब त्यो कार्यान्वयन गर्नुपर्ने जिम्मा अबको सरकार अर्थात् बालेन शाहको सरकारको जिम्मामा रहनेछ। के बालेन शाहले आफ्नो पूर्व प्रतिस्पर्धी पूर्व प्रधानमन्त्रीलाई के कारवाहीको डन्डा चलाएर कालकोठरीमा लैजालान्?
अब हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा अहिलेको कार्की गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको प्रतिवेदन होइन, अब जसरी आएको छ त्यो प्रतिवेदन कार्यान्वयन नगर्ने भन्ने त म सम्भावना देख्दैन, त्यो गर्नै पर्छ। किनभने हेर्नुहोस्, जेनजी आन्दोलन पछिको परिस्थितिमा त्यो चाहिँ 23 गतेका 24 गतेका घटनाका दोषीहरूलाई कारबाही गर्ने माग छ होइन। अब त्यसमा प्रतिवेदनमा इङ्गित भएको व्यक्तिमाथि अनुसन्धान सुरु गरेर कानुनी प्रक्रियामा जान्छ। अब सजाय निर्धारण चाहिँ फेरि अदालतले गर्ने हो र त्यो अदालतले चाहिँ अनुमति दिएपछि होइन मुद्दा चल्ने अवस्थामा अब पक्राउ फौजदारी केस भएको भएर पक्राउ गरेर मुद्दा चलाउनु पर्ने अवस्था हुन्छ।
तपाईँ रविको वकिल हुनुहुन्छ?
हजुर, मैले पहिला नागरिकता सम्बन्धी प्रकरणमा चाहिँ रवि लामिछानेको पक्षबाट बहस पैरवी गरेन। अब हामीले चाहिँ हेर्नुहोस्, यो स्वतन्त्र अभियानहरूलाई चाहिँ सपोर्ट गरिराखेका छौँ र रवि लामिछाने, बालेन शाह लगायत होइन अब पछिल्लो समय जसरी जेनजी आन्दोलन भयो, अब यो पक्षमा सपोर्ट गर्नुको एउटा कारण के थियो भन्दा पुराना राजनीतिक दलहरूभित्रको आन्तरिक प्रजातन्त्रको कमी र उनीहरूको चाहिँ क्रियाकलापको जसरी विरोध भइराखेको थियो, अब अहिले त आम नेपाली जनताले यसलाई अनुमोदन गरेर यो पक्षमा चाहिँ अब निरन्तर म लामो समयदेखि नै अब सक्रिय रूपमा बोली चलिराखेको छु।
यति बेला धनुषा 1 को रासोपाको उम्मेद्वार खारेज भएपछि पनि जनताले उहाँलाई अत्याधिक मत दिएका थिए र जनतालाई भनिएको थियो, धेरै विशेषज्ञ भने कस्ता जनता उम्मेद्वार खारेज पछि पनि चुनावमा बढी मत दिएर जिताइदिए। जनतालाई खतम भनेर विश्लेषण गर्ने विश्लेषक खतम कि आज जनता सही साबित भइदिए, किनकि उम्मेदवारी फिर्ता भयो र उहाँ विजय हुनुभयो, रासोपाले एक सिट थप्यो। के भन्नुहुन्छ यो हतारो विश्लेषणलाई?
हेर्नुहोस्, किशोरी शाहको चाहिँ जुन कर्जा सूचना केन्द्रको कालो सूचीमा परे आधारमा पहिला त हेर्नुहोस् त्यो कालो सूचीमा परेलाई उम्मेदवारै मनोनयन नै दर्ता गर्नु न एक नम्बरमा त्यो हो भने अब अहिले त कर्जा सूचना केन्द्रले कालो सूचीमा छैनन् भनेर अदालतलाई दियो र अदालतले चाहिँ अब कर्जा सूचना केन्द्रलाई कालो सूचीमा नै नराख्नु र अब नपरेका व्यक्ति भएपछि त स्वत उम्मेदवारको लागि योग्य भयो र ऊ चाहिँ उम्मेदवारको रूपमा गइसकेपछि जनताले अब जसरी हाले, किशोरी शाहलाई हाले अथवा घन्टीलाई हाले, त्यहाँ चाहिँ मत अत्याधिक आयो। त्यस कारण अब अत्याधिक मत आएर र अब चुनावको निर्वाचन आयोगले गरे निर्णय होइन त्यो चाहिँ एउटा वैधानिक छैन भनेर अदालतले बोलिसकेपछि अब निर्वाचित हुने त धेरै मत ल्याएकोले हो होइन। अब त्यो प्रक्रिया चाहिँ मा जानलाई नै दिनुहुन्न थियो कि चाहिँ निर्वाचन आयोगले कालो सूचीमा भएर उम्मेदवार मनोनयन गर्न दिनुहुन्न थियो। अब पछि छानबिन भएर जसरी निर्णय गर्यो, अब अदालतको निर्णयले चाहिँ त्यसलाई अब काटे अवस्था हो र यसलाई जसले जे भन्दा पनि अब जनताको जनमत जसरी आए पनि त्यो जनमत आएपछि आयो, अब त्यसलाई मान्नुको विकल्प हुँदैन।
अनि उम्मेदवारी खारेजपछि पनि जनताले हुर्लिएर मत हालेर विजय गराउनु जनता जनार्दन भन्ने किसिमले हेरिन्छ कि उहाँलाई फसाउन खोजिएको हो, कानुनी झमेलामा उहाँको मत काटियोस् भनेर अभिलाषा बोकेकाहरूले खारेज गरे र जसको अभिलाषा पुरा भएन, कसरी हेर्न सकिन्छ यसलाई?
होइन, त्यो तपाईँले भने जस्तो पनि हुनसक्छ। जस्तो त्यहाँ प्रक्रियागत नमिल्दै पनि निर्वाचन आयोगले होइन अब कर्जा सूचना केन्द्रको प्रमाण चाहिँ अब पाउँदा नपाउँदै त्यो प्रमाण देखाएन, कागज देखाएन। अब कागज त तत्काल चुनावको बेला धनुषाबाट काठमाडौँ कर्जा सूचना केन्द्रमा आएर त्यो सूचना लिने सम्भव हुँदैन। त्यही आधारमा मात्रै खारेज गरे हो भने त अब जनताले पनि त्यो कुरा अब बुझे। अब मतदान चाहिँ एउटा अब जुन लहर एउटा रासोपा गएको थियो त्यो भएर उनीहरूले अब घन्टी चिन्हमा उम्मेदवारलाई मतदान गरे।
अनि उम्मेदवारी खारेज भन्दा पनि जनताले उहाँलाई नै जिताउने भनेपछि यो रवि र बालेनको बतासले जनतालाई उकासेको हुनसक्छ कि आफैमा किशोरी शाह त्यहाँका लोकप्रिय नेता, जनप्रेमी नेता थिए भन्ने अर्थ लाग्छ? तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, मलाई त्यही चुनाव ताकै उहाँको चाहिँ गाडी चलाउने ड्राइभरले मलाई फोन गरेको थियो। हाम्रो किशोरी महतो चाहिँ एकदम यहाँ अत्याधिक लोकप्रिय पनि हुनुहुन्छ, उहाँले चुनाव जित्नुहुन्छ, तर उहाँको यस्तो यस्तो निर्णय भएर निर्वाचन आयोगले चुनाव उठ्न दिएन, के गर्ने होला भनेर मैले तपाईँलाई सम्झिया भन्नुभएको थियो। अनि मैले भनेको थिएँ अब हेर्नुहोस् यो त अदालतमा मुद्दा हाल्ने हो, किनभने निर्वाचन आयोगले बसेर निर्णय उल्टायो भने सक्छ, उसले त्यो उल्टाउँदैन होइन। त्यसकारण अब अदालतमा मुद्दा हाल्ने भने त्यसपछि सर्वोच्च अदालतमा यो मुद्दा आएर अब सर्वोच्च अदालतले जसरी चाहिँ कर्जा सूचना केन्द्रको कालो सूचीमा पनि नराख्नु र त्यो बेला पनि अब कालो सूचीमा रहेको प्रमाण कुनै निर्वाचन आयोगसम्म चाहिँ पेस नहुँदा हुँदै निर्वाचन आयोगले खारेज गर्न पनि पर्दैन थियो भन्ने देखियो अहिले आउँदा।
भनेपछि यति बेला रासोपाको एक सिट फिर्ता आइसकेपछि कुल 183 भयो, दुई तिहाईको लागि एक सिट पुगेन। त्यही बाँकी रहेको एक सिट महावीर पुनलाई रासोपाले उम्मेदवारी फिर्ता लिएर सहयोग गरेको थियो र उहाँले जितेर आउनुभएको छ। के महावीर पुनबाट रासोपालाई सहयोग होला? तपाईँले उहाँको पर्सनालिटी, उहाँको गतिविधि र उहाँको सबै कुरा हेर्दाखेरि के देख्नुहुन्छ?
होइन, नैतिक रूपमा के छ भने अब रासोपाले उम्मेदवारै फिर्ता लिएर उहाँलाई सहयोग गरेपछि अब उहाँ चाहिँ सहयोग गर्नुपर्ने अवस्थामा हुनुहुन्छ होइन। अब पार्टीमा गएर रासोपा प्रवेश गरेर 184 हुँदा त्यो वैधानिक 184 दुई तिहाई पुग्यो रासोपा एक्लैको होइन। नगएर अब समर्थन दिए पनि अब कुनै प्रक्रियामा जाँदा स्वतन्त्र उम्मेदवार अब रासोपाप्रति लागेपछि 184 पुग्यो। अब त्यो अवस्था चाहिँ कहिले आउने हो भन्दा जब संविधान संशोधन र कानुन संशोधन के अरे संविधान संशोधन गर्ने बेला आउने कुरा हो। अरू बेला त दुई तिहाई चाहिएन, अरू बेला त साधारण बहुमतबाटै त्यो अनुमोदन भइहाल्छ, सरकार पनि चल्छ, कानुन पनि पास हुन्छ होइन।
सरकार चलिरहेछ,
त्यो दुई तिहाई चाहिँ संविधान संशोधन गर्ने अथवा शासकीय स्वरूप होइन, अब प्रदेश संरचनाहरूको अदल बदल गर्ने बेलालाई चाहिने कुरा हो। अब होइन, यस्तो अब यस्तो
साथ दिनुहुन्छ कि हुन्न होला? उहाँको प्रश्न तपाईँलाई के लाग्छ विश्लेषण गर्नु पर्दाखेरि चाहिँ?
छ, उहाँले साथ दिनुहुन्छ किनभने नैतिक रूपमा पनि उहाँले रासोपाको समर्थनमा चुनाव जित्नु भएको छ होइन। अब जेनजी सरकारमा नि सहभागी भएको मन्त्री र अब रासोपाले एउटा गलत निर्णय गरेर गयो भने चाहिँ उहाँ बिच्किनु होला, त्यस्ता खालका निर्णय चाहिँ रासोपाले गर्दैन भन्ने नि मान्नुपर्छ। र अहिले तपाईँले अघि नै जसरी भन्नुभयो बालेन रविको अहिले होइन क्रेज र उभार जुन आएको छ यो चाहिँ हेर्नुहोस् पुराना दलहरूले जसरी लामो समय राजनीति गरेर त्यो राजनीतिमा दलभित्र नयाँ अनुहार उनीहरूले प्रस्तुत गर्न सकेनन्। आज हेर्नुहोस् नयाँ अनुहार प्रस्तुत भएको थियो पहिल्यै भने यो जेनजी आन्दोलन पनि नहुन सक्थ्यो र नयाँ दलको नि उदय नहुने अवस्था बन्न सक्थ्यो। त्यसको कारण चाहिँ अब नयाँ दलमा जसरी युवाहरू अहिले जोस लिएर आएका छन्, अब उनीहरूलाई गर्नलाई हामीले सहयोग पनि गर्नुपर्छ र उनीहरूले पनि एउटा भ्रष्टाचार सुशासनको मामिलामा निर्मम भएर जनताले चाहे जसरी काम गर्नेतर्फ उनीहरू अगाडि बढ्नुपर्छ। त्यो नबढ्नुको उनीहरूलाई पनि विकल्प छैन होइन, किनभने हेर्नुहोस् अब यो 64 सालमा माओवादी पनि ठुलो दल भएर आएको थियो, काङ्ग्रेस एमाले सबैले एउटा ऐतिहासिक अवसर गुमाए। अब युवा चाहिँ जनादेशबाट आएका अब रासोपाका व्यक्तिहरू होइन, अब बालेन शाहहरूले त्यो अवसर गुमाउनु हुँदैन र त्यो गुमाउनेतर्फ उनीहरू जानु हुँदैन भन्ने हाम्रो पनि सल्लाह सुझाव भइरहन्छ र हामीले त्यसो गर्दैनन् भन्ने चाहिँ अहिले मान्छौँ।
फाइनल्ली केपी शर्मा ओलीले हार स्वीकार्नु भएको छ। स्ट्याटसमा लेख्दै मतदाताहरूलाई धन्यवाद दिनुभएको छ। हार स्वीकार्नु भएको त छ, मान्छेले दमको पहाड ढल्यो पनि भन्छन्, तर समग्रमा यो कम्युनिस्टको हार हो भनिन्छ क्या। पश्चिम भारत बङ्गालको जुन कम्युनिस्टको हालत छ, ढलेपछि उठ्दै नउठ्ने कम्युनिस्टको त्यो लयमा नेपाली कम्युनिस्टहरू गएको हो प्रश्न यो मेरो।
होइन हो, हेर्नुहोस् पश्चिम बङ्गालका ज्योति बसुहरू जसरी चाहिँ एउटा केन्द्रीय सत्तामै उनीहरूको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका थियो, त्यो हुँदाहुँदै जसरी त्यहाँ कम्युनिस्ट शासन ढल्यो होइन। अब विश्वमै हेर्नुहोस् कतिपय कम्युनिस्ट राष्ट्रहरूमा कम्युनिस्ट शासन ढलिसकेको छ र नेपालमा मात्रै यस्तो हो कि कम्युनिस्टहरू अत्याधिक भएर विश्व नै एउटा चकित परिराखेको अवस्था थियो।
विश्व चकित परिरहेछ नेपालमा टिकिरहेको कम्युनिस्ट देखेर।
किनभने नेपाल त्यो त्यतिखेर अब यिनीहरूले एउटा चाहिँ हेर्नुहोस् कम्युनिस्टले विचार आचरण विचार छोडेर पनि उनीहरू काङ्ग्रेसको जस्तै डेमोक्रेटिक र पुँजीवादी अर्थव्यवस्थाकै पथमा लागे होइन। त्यस कारण पनि यहाँ अब भाइ काङ्ग्रेसको रूपमा उनीहरूलाई जनताले पनि स्वीकार्य हो। अब अहिले पालि चाहिँ के भने कम्युनिस्टहरूको चाहिँ दम्भ अहङ्कार र त्यहाँभित्रको एउटा प्रवृत्ति चाहिँ तानाशाही खालकै भयो। त्यस कारण चाहिँ अब बरु त्योभन्दा काङ्ग्रेस प्रजातान्त्रिक छ भनेर हेर्नुहोस् काङ्ग्रेस दोस्रो दल बन्यो। अब अहिले आएको उभार चाहिँ रासोपाको बालेन शाहको क्रेज, रवि लामिछानेको दल होइन, र जसरी रवि लामिछानेलाई दुःख दिएको थिए सरकारमा रहेको बेला त्यो होइन, त्यो त यसरी भने हेर्नुहोस् पहिला सँगै सरकारमा हुँदा चाहिँ उनीहरू गृहमन्त्री बनाएर हिँड्ने, सरकारबाट बाहिर गएपछि उनलाई चाहिँ फसाउनुको लागि नै तपाईँ चाहिँ छानबिन समिति संसदीय छानबिन समिति बनाएर होइन सहकारी अभियोग चाहिँ लगाए र त्यसमा सम्पत्ति शुद्धिकरण मुद्दा, अरू कुनै नेतामाथि सम्पत्ति अकुत कमाउँदा लाग्दैन र यहाँ चाहिँ सङ्गठित अपराध कारण लाग्यो र सङ्गठित अपराध जस्तो एउटा चाहिँ अपराधको 3 लेयर भएर गर्ने खालको प्रविधिको उसमा लाग्ने सङ्गठित अपराध ऐन 64 यहाँ चाहिँ सहकारी ठगीमा लगाइदिए।
दुःखै दिएको थिएँ, तपाईँले दुःख दिएको कसरी भन्नुभयो?
यसले गर्दा त्यो छानबिन समितिका अध्यक्ष हेर्नुहोस्, सूर्य थापाको हालत हेर्नुहोस्, प्रमाण छ भन्दै हिँड्ने गगन थापाको हालत हेर्नुहोस् होइन। अनि एमाले काङ्ग्रेसलाई पनि त्यहाँ चाहिँ अधिकांश जनताले रवि लामिछानेलाई दुःख दिए। फेरि त्यहाँ के छ भने काङ्ग्रेस एमालेका मान्छेलाई चाहिँ उन्मुक्ति दिए, त्यसकारण एउटा क्रेज आयो। अर्को बालेन शाहको चाहिँ युवाप्रतिको जुन एउटा चार्म छ, अब त्यो चाहिँ हामीले सम्भव कहाँदेखि देखिरहेका थियौँ भने यो बसन्तपुरमा राष्ट्रपति प्रधानमन्त्री जाँदा राष्ट्रपति प्रधानमन्त्रीलाई चासो दिएको थिएनन्, त्यहाँ बालेन शाहको हाई हाई भएको थियो। त्यो बेलादेखि नै प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तिल मिलाइसक्नु भएको थियो र रङ्गशालामा जसरी त्यहाँ चाहिँ ओलीको विरोधमा प्रदर्शन भयो, त्यसले गर्दा चाहिँ यी जेनजीहरू चाहिँ अब लाई कुनै न कुनै रूपमा सिद्धाएन भने अप्ठ्यारो पर्छ भनेर पछि जेनजी आन्दोलन दबाउने हिसाबमा सरकार अगाडि बढ्यो र त्यो नै यो सरकारको लागि दुर्दिन र दुर्दशा सुरु भयो। त्यसकारण अब नेपालमा कम्युनिस्ट पार्टी उठ्नलाई धेरै गाह्रो हुन्छ, बरु काङ्ग्रेस चाहिँ रिभाइभ भएर आउन सक्छ भन्ने देखिन्छ।
केपी शर्मा ओलीलाई उहिले टुडीखेलमा त्यो जात्राको बेलामा राधिका शाक्यले धारे हात लगाउनु भएको थियो, जबकि केपी ओली भन्दा बालेनको नाराबाजी चाहिँ बढी भएपछि केपी ओलीलाई त्यसमा भ्याउ पहिल्यै पाइसक्नु भएको थियो कि मेरोभन्दा बढी क्रेज बालेनको छ भनेर।
भएको थियो छ त्यो भनेर पाइसकेर
तर डर त उहाँको अनुहारमा र उहाँको बोलीमा डर देखिएन। 7 सिटमा 1 2 3 4 5 सक्यो त औँठा, दुईवटा अझै थप्नुपर्छ भनेर त्यसरी व्यङ्ग्यात्मक तरिकाले हेप्नु भएको केपी शर्मा ओलीले आज हार्नुपर्ने स्थिति कसरी बन्यो?
होइन, एउटा त हेर्नुहोस् उहाँका बोलीहरू होइन पार्टीभित्रकै व्यक्तिलाई अपच्य खालका छन् र अहङ्कारयुक्त छन्। अर्को कुरा चाहिँ यत्रो आन्दोलन उहाँको कारण सिर्जना भएको छ। 23 गते बिहानै ती जेनजी पक्षलाई आन्दोलनमा बोलाएर फेसबुक सामाजिक सञ्जाल खोलिदिया भए यत्रो हत्या हिंसै हुन्न थियो। त्योतर्फ उहाँहरूको कुनै चासो र ध्यान छैन। खालि 24 गते तोडफोडमा मात्रै केन्द्रित रहेर युवाहरूलाई अथवा जेनजीहरूलाई झन् एकदम हेप्ने हिसाबले उहाँहरूका अभिव्यक्ति आए। र अर्को कुरा के छ भन्दा यत्रो अवस्थापछि होइन उहाँहरूका हुङ्कार जसरी आए त्यसलाई झन् मान्छेले रुचाएनन् र अब उहाँहरूलाई चाहिँ अहिले वैधानिक रूपमै विदा गरिदिए जनताले।
एउटा कानुनी प्रश्न, रवि लामिछाने माथि लागेका तीनवटा मुद्दा मध्ये सबैभन्दा गम्भीर मुद्दा जसले प्रधानमन्त्री र गृहमन्त्री हुन कुनै पनि मन्त्रालयमा जान समेत अप्ठ्यारो पार्ने भनिएको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताको विरुद्ध परेको रिटको सुनवाई पनि फेरि अर्को समयमा तोकिएको छ। तसर्थ मैले भन्न खोजेको के भने रवि लामिछाने संसदै हुन नपाउने, शपथ ग्रहण लिनै नपाउने भनेर केही कानुनका विज्ञ र केही विशेषज्ञले भनिएको सुनियो। तपाईँको विचारमा, तपाईँको तर्कमा कानुनले के भन्छ? उहाँलाई गृहमन्त्री बन्नबाट, गृहमन्त्रीमा ह्याट्रिक गर्नबाट बालेन के अरे रवि लामिछानेलाई रोक्छ कि रोक्दैन सम्पत्ति शुद्धिकरणको मुद्दाले? ठ्याक्कै प्रश्न।
होइन, सर्वप्रथम हेर्नुहोस् रोक्दैन। यसमा के छ भन्दा सुन्नुहोस् न, के छ भन्दा रवि लामिछानेमाथि जसरी मुद्दाहरू लाग्यो यो मुद्दा चाहिँ अन्तिम किनारा नभइकन दोषी प्रमाणित हुँदैन र दोषी नभएको व्यक्तिलाई हेर्नुहोस् उम्मेदवार हुन पनि पायो।
ए रोक्दैन, क्लियर कट।
अब उम्मेदवार भएर प्रमाणपत्र लिइसकेका छ र शपथ ग्रहण गर्न नि रोकिन्न। अब कुरा के हो भने संसदको संविधानको धारा 103 ले संसदलाई केही विशेषाधिकार दिएको छ। त्यो विशेषाधिकार चाहिँ सभामुखले प्रयोग गर्ने हो। संसदभित्रको संसद सदस्यलाई चाहिँ होइन तपाईँको कुनै पनि फौजदारी अभियोगमा पक्राउ गर्दा पनि संसदको अनुमति लिनुपर्छ। अर्को संसदभित्रको काम कारबाहीको विषयमा कुनै प्रश्न उठ्यो भने त्यसको निरूपण सभामुखले गर्ने हो। र हिजो देवराज घिमिरे सभामुख हुँदा चाहिँ जसरी अब रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण लाग्यो र सम्पत्ति शुद्धिकरण मुद्दाको जुन व्यवस्था चाहिँ राष्ट्रसेवक पदमा रहेको व्यक्तिले चाहिँ अब जुन राज्य कोषबाट पारिश्रमिक सेवा सुविधा लिएको छ भने त्यसलाई चाहिँ अब लिन नपाउने एउटा कानुनी व्यवस्था गरेको थियो होइन। त्यो व्यवस्था अन्तर्गत जनप्रतिनिधिलाई राज्यको सेवा सुविधा लिने हिसाबमा राष्ट्रसेवकको हैसियतमा लगेर जुन सूचना पनि हेर्नुहोस् सभामुखले होइन, त्यो सभा चाहिँ जुन प्रतिनिधि सभाको अब महासचिव अथवा कर्मचारीको पत्रको आधारमा निलम्बन गरियो। अब त्यहाँ सभामुखको रोल महत्त्वपूर्ण हुन्छ भन्ने मैले भनिराखेको छु नि। अब अहिले सभामुख पनि रासोपाकै हुने र उहाँले त्यो कारबाही नगर्दा पनि कानुनी रूपमा कुनै अप्ठ्यारो छैन र त्यो विषयमा कुनै अदालतमा, सर्वोच्च अदालतमा प्रश्न पनि उठिसकेको छ।
हुने भनेपछि सभामुख रासोपाकै भयो भने रवि लामिछानेलाई गृहमन्त्रीमा ह्याट्रिक गर्न र 250वटा फाइल खोल्न कसैले रोक्दैन, शपथ ग्रहणमा पनि कसैले रोक्दैन भन्ने कुरा हो।
होइन, शपथ ग्रहणमा त निर्वाचन आयोगले प्रमाणपत्र दिइसकेपछि रोक्दै रोकेन, शपथ ग्रहण भइहाल्यो।
ए ओके।
अब रह्यो कुरा सांसद पद निलम्बन गर्ने अधिकार सभामुखलाई छ। त्यो सभामुखले निलम्बन हिजो जसरी गर्नुभयो अबको सभामुखले गर्नुहुन्न भन्ने मेरो भनाइ हो।
यदि सभामुखले गर्नु भएन भने रविको मन्त्री पद कायम रहन्छ।
हजुर, मन्त्री खान पाउनुभयो,
मन्त्री मात्रै प्रधानमन्त्री खान पाउनुभयो।
खान पाउनुभयो। अब अहिले त हेर्नुहोस्, अब मन्त्री प्रधानमन्त्रीको कुरो त उहाँहरूले टुङ्गाउने कुरा भयो, अब प्रधानमन्त्रीको त बालेन शाहकै कुरा आइरहेको छ होइन।
तपाईँहरूले भन्ने थियो, हामीले भन्ने थियो, तर पार्टीभित्र चाहिँ रविद्वारा बालेनलाई ठुलो घात हुँदैछ। रवि भनेका कुक यो कागको पनि फुल अन्डा चोर्ने मान्छे हुन्, चतुर हुन्। उनले त बालेन शाहलाई केपी ओलीलाई हराउन मात्रै उठाएका थिए, उधारो सम्झौता उधारोमा मात्रै सीमित भयो भनेर मान्छेले भनिरहेका छन्। के त्यसो हुन सक्ला?
होइन, त्यस्तो अवस्था मैले चाहिँ देखाएको छैन, त्यो हुँदैन। हेर्नुहोस्, एउटा त के भने पुराना राजनीतिक दल र नयाँ राजनीतिक दल भनेर हामीले जसरी नयाँलाई सपोर्ट गऱ्यौँ होइन, यिनीहरूले एउटा सुशासनको प्रत्याभूति दिन्छन् र सत्ता छिनाझपट्टि गर्दैनन् भन्ने कुरा हाम्रो मान्यता हो। र अब रवि लामिछाने आफै त्यसमा संलग्न हुने मैले अहिलेको त्यो अवस्था पनि देखाएको छैन र त्यो हुन्छ भन्ने यो बाहिरी हल्ला जस्तो मलाई चाहिँ विश्वास छैन। त्यसकारण अब रवि लामिछाने पार्टी सभापतिको रूपमै रहने होइन, अब अरू गृहमन्त्रीमा अब डिपी अर्याल होइन अथवा दीपक बोराहरू विश्वासिलो मान्छे पठाउने त्यो सम्भावना म देख्छु होइन। अब अर्थमन्त्रीमा नि स्वर्णिम वाग्लेको त निर्विकल्पै छ।
रामेश्वर खनालको कुरा आइरहेछ, किनकि गैर सांसदलाई मन्त्री बनाउने नयाँ र उत्तम एउटा चाहिँ विषयमा छलफल सुरु गर्दै हुनुहुन्छ बालेन शाहले भनिएको। जस्तो तपाईँहरू जस्तो एउटा लिगल व्यक्तिहरूलाई पनि, क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई पनि एउटा मन्त्रालय जिम्मा दिने, सांसदलाई जस्ट कानुन निर्माणको लागि मात्र त्यहाँ संसदमा राख्ने, त्यो किसिमको प्रावधान आएको छ, छलफल सुरु भएको छ भनिएको छ। भलै कानुनले त दिँदैन। तपाईँले यसलाई कसरी हेर्नु भएको छ बालेन शाहको यो कदमलाई चाहिँ?
होइन, हेर्नुहोस्, यो उहाँहरूको सुरुवात हुनसक्छ, तर हाम्रो मौजुदा संविधानले चाहिँ अब प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई 6 महिना बढी चाहिँ त्यो मन्त्री पदमा नियुक्त हुन मिल्दैन र त्यो नियुक्त भएको व्यक्तिले फेरि कुनै पनि प्रतिनिधि सभाको सांसद भएन भने ऊ फेरि अर्कोचोटि त्यो पदमा आउँदैन। त्यसकारण अब 6 महिना मात्रै मन्त्री बनाउनु त मिल्यो कानुनले, त्यो बाहेक चाहिँ संविधान संशोधन नगरी मिल्दैन। त्यसकारण त्यसरी एकाध कोही व्यक्तिहरूलाई ल्याउँदा पनि त्यो 6 महिने मात्रै मन्त्रीको रूपमा
ए मात्र 6 महिने हुन्छ। विषय विज्ञ क्षेत्र विज्ञलाई लिनु पर्यो भने पनि मात्र 6 महिना।
अहिले चाहिँ त्यो छ। अब संविधानै संशोधन गरे अवस्थामा त त्यो सम्भव छ।
संविधान संशोधन गर्ने त्यो मत त रासोपासँग छ नि, के त्यसो गर्न सक्ला?
छ, होइन, सक्छ उसले। अब हेर्नुहोस्, अब राष्ट्रपाले चाह्यो भने संविधान संशोधन गरेर संविधानका कतिपय प्रावधानलाई फेरबदल गर्न सक्छ। त्यसको लागि नै अब जनताले पनि दुई तिहाई दिए। अब राष्ट्रपासँग त्यो ल्याकत र क्षमता छ, उनीहरूले एउटा भिजन बनाएर काम गरेर अगाडि बढ्यो भने अब जनताको मन जित्ने खालका निर्णयहरू गरे, कानुन संशोधन गरे भने अब भर्खरै अभिमत जनताले उसको पक्षमा दिएका छन्, जनस्तरबाट विरोध हुने अवस्था पनि छैन र संवैधानिक कानुनी रूपमा पनि अब दुई तिहाई भइसकेपछि अरूले विरोध गरेर त्यसले खासै अर्थ राख्दैन, उसले गर्न सक्छ।
फाइनल्ली जेनजी आन्दोलनमा बनेको कार्की आयोगले प्रतिवेदन सरकारलाई बुझाएको छ र प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ विरुद्ध फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। त्यति मात्र होइन, गृहमन्त्रीलाई त 3 वर्षदेखि 10 वर्षसम्मको सजाय सहितको मुद्दा पनि परेको छ भनिएको छ। र केपी शर्मा ओलीमाथि कारवाहीको डन्डा चल्छ कि चल्दैन? तपाईँलाई के लाग्छ, के 24 घन्टाभित्रमा केपी शर्मा ओली पक्राउ पर्दै हुन्?
होइन, हेर्नुहोस्,
बालेन शाहले अब त्यो कार्यान्वयन गर्नुपर्ने जिम्मा अबको सरकार अर्थात् बालेन शाहको सरकारको जिम्मामा रहनेछ। के बालेन शाहले आफ्नो पूर्व प्रतिस्पर्धी पूर्व प्रधानमन्त्रीलाई के कारवाहीको डन्डा चलाएर कालकोठरीमा लैजालान्?
अब हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा अहिलेको कार्की गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको प्रतिवेदन होइन, अब जसरी आएको छ त्यो प्रतिवेदन कार्यान्वयन नगर्ने भन्ने त म सम्भावना देख्दैन, त्यो गर्नै पर्छ। किनभने हेर्नुहोस्, जेनजी आन्दोलन पछिको परिस्थितिमा त्यो चाहिँ 23 गतेका 24 गतेका घटनाका दोषीहरूलाई कारबाही गर्ने माग छ होइन। अब त्यसमा प्रतिवेदनमा इङ्गित भएको व्यक्तिमाथि अनुसन्धान सुरु गरेर कानुनी प्रक्रियामा जान्छ। अब सजाय निर्धारण चाहिँ फेरि अदालतले गर्ने हो र त्यो अदालतले चाहिँ अनुमति दिएपछि होइन मुद्दा चल्ने अवस्थामा अब पक्राउ फौजदारी केस भएको भएर पक्राउ गरेर मुद्दा चलाउनु पर्ने अवस्था हुन्छ। त्यो ल्याकत र त्यति क्षमता चाहिँ अब अहिले बन्ने सरकारले राख्छ। अहिलेकै सरकारले पनि उसले सुरु गरेर जान सक्थ्यो, नसक्ने होइन।
तर 10 दिन मात्रै बाँकी छ, 8-10 दिन मात्रै बाँकी छ।
ठिक छ, ठिक छ। उसले महत्त्वपूर्ण निर्णय भएको भएर र जेनजी आन्दोलन पछि नै सरकार बन्या भएर अब उनीहरूले नै कार्यान्वयन गर्ने गरी अब त्यो प्रतिवेदन दिएर सार्वजनिक गरेर जान्छ र त्यसलाई कार्यान्वयन हुन्छ भन्ने चाहिँ अब हामीले मान्छौँ र त्यो कार्यान्वयन हुनुपर्छ। किनभने यो 46 सालपछि जति जाँचबुझ आयोगहरू बने कसैका पनि प्रतिवेदन कार्यान्वयन भएका छैन, चाहे मल्लिक आयोग होस्, लाल आयोग होस् होइन, त्यसको व्यापक जनस्तरबाट पनि विरोध भएको छ र यस्ता चाहिँ प्रतिवेदनहरू बनेपछि त्यसलाई चाहिँ कार्यान्वयन तहमा लगेर अदालती प्रक्रिया टुङ्गाउनुपर्छ। त्यो अवस्थामा अहिलेको सरकारले लान्छ भन्ने मलाई विश्वास छ।
भनेपछि यदि यो प्रतिवेदनले सिफारिस गरेको अनुसार सरकारले कार्यान्वयनमा ल्यायो र अदालतले फैसला गर्यो भने केपी ओलीलाई जेल सजाय भुक्तान गर्नुपर्ने दायित्व आयो भने फेरि हाम्रो पार्टी सभापतिलाई अध्यक्षलाई चलायो भने देशमा नयाँ आन्दोलन सुरु हुन्छ। के यो कुरा सान्दर्भिक हुन्छ यदि अदालतले फैसला गरेका खण्डमा?
होइन, त्यो हुँदैन। हेर्नुहोस्, रासोपाले पनि रवि लामिछानेमाथि सहकारी मुद्दाको विषयमा सडक प्रदर्शन गर्यो। अब हामीले त्यही बेला नि भनेको थियौँ, यो सडक प्रदर्शनबाट केही हुँदैन, यो कानुनी प्रक्रियाबाटै टुङ्गिनुपर्छ। अहिले बहुमत 2/3 जितेर ल्याए पनि त्यो मुद्दाहरू त टुङ्गिया छैन नि। त्यस कारण कानुनी प्रक्रियालाई कसैले पनि बाधा विरोध गर्ने र त्यो कानुनी प्रक्रियाबाट बाहिर जाने छुट छैन र उसले सक्दैन। त्यस कारण त्यो आन्दोलनले कानुनी प्रक्रियामा नजाने हो भने त देशमा एउटा दण्डहीनता र अराजकताको स्थिति उत्पन्न हुन्छ। त्यस कारण अब कसैको पनि एउटा भनाइको भरमा सरकार एउटा यत्रो इन्स्टिट्युसन सरकार प्रहरी भन्ने चाहिँ त्यो प्रभावित हुने र ब्याक हट्ने भन्ने हुँदैन। नत्र रवि लामिछानेको यत्रो प्रभाव थियो त होइन, यत्र जनता सपोर्ट रहेछ नि त, कुनै पनि मुद्दा त फिर्ता भएन नि, चल्यो नि त,
भनेपछि यो आन्दोलन, धाक धम्की यस्ता कुराले न्याय क्षेत्रलाई प्रभावित पार्न सक्दैन।
सक्दैन,
सरकार जसको आए पनि मुद्दा फिर्ता हुने कुरै हुँदैन त्यहाँ, अथवा मुद्दा कमजोर हुने अथवा भन्ने हुँदैन।
हुँदैन। त्यो त हेर्नुहोस्, त्यो त प्रक्रियागत रूपमा गएर टुङ्गिनुपर्छ। किनभने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका पृथक पृथक अङ्ग हुन् र चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार एकले अर्कोलाई नियन्त्रण गर्छन्, एकले अर्कोलाई हस्तक्षेप गर्न सक्दैन।
भनेपछि यी हुङ्कार र छोयो भने आन्दोलन सुरु हुन्छ भन्नु केवल पोलिटिकल भाषा मात्रै हो भनेर बुझियो होला।
राजनीतिक भाषा, त्यो राजनीतिक भाषा र अब त्यो भएपछि सरकारले त्यो प्रतिवेदन कार्यान्वयन नगर्ला भन्ने मान्छेलाई आश लाग्न सक्छ होइन। तर अब सरकार चाहिँ आफ्नो एउटा उद्देश्य निर्णयबाट ब्याक हट्नलाई चाहिँ उसलाई एउटा जनताको कि दबाब ठुलो हुनु पर्यो कि चाहिँ कानुनी दबाब हुनु पर्यो, अरूबाट सरकार ब्याक हट्दैन।
सुशीला कार्कीको समय त अब धेरै बाँकी छैन, केही दिन मात्र बाँकी छ। भनेपछि यो प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउने जिम्मा अबके बार बालेन सरकारको हुनेछ। भनेपछि बालेन सरकारलाई पनि सिंहदरबार जलाएको आरोप छ, जेनजीलाई उच्काएको आरोप छ। भनेपछि प्रतिवेदनले यदि रासोपाका केही निर्वाचित सांसदहरूलाई पनि आरोप छ, तपाईँलाई थाहा छँदैछ, नाम नलिऊ यति बेला, कि ती व्यक्तिलाई र स्वयं बालेनले आफूले आफूलाई कारवाही गर्नुपर्ने प्रतिवेदनले भनेअनुसार के आफूले आफूमाथि कारवाहीको डन्डा चलाउलान् त?
यस्तो हेर्नुहोस्, अब यसमा होइन, म यस्तो देख्छु, होइन त्यस्तो हुँदैन।
कि केपी ओलीले मात्रै चल्छ त्यहाँ, कि मात्र रमेश लेखकलाई चल्छ?
अब रासोपाकै कतिपय व्यक्ति प्रत्यक्ष संलग्न छन् भनेर जाँचबुझ आयोगले किटान गरेको छ भने तीमाथि पनि अनुसन्धान हुन्छ, हुनुपर्छ र बालेन रविहरू त्यहाँ निर्मम ढङ्गले लाग्छन् भन्ने मैले मान्छु। अब बालेन र रवि नै प्रत्यक्ष जेनजी आन्दोलनमा संलग्न थिए, उनीहरू दोषी थिए भन्ने कुरा चाहिँ कुनै पनि एङ्गलबाट देखिन्न, किनभने उनीहरू त्यहाँ कहीँ गएका पनि छैनन्। हेर्नुहोस्, अपराध शास्त्रको सिद्धान्त अनुसार अपराध हुनको लागि त्यहाँ मेन्स रिया र एक्स रिया दुईवटा तत्त्व हुनुपर्छ, कि त्यो घटनामा प्रत्यक्ष मान्छे सहभागी हुनुपर्छ कि उसको मनसाय चाहिँ त्यो घटना घटाउने खालको भनेर योजना बनाएको हुनुपर्छ। यहाँ बालेनहरूसँग रविसँग बसेर कुनै पनि जेनजीहरूले योजना बनाएको अहिलेसम्म आएको छैन, होइन, त्यहाँ संलग्न देखिन्न। अर्को प्रत्यक्ष बालेन र रविहरू त्यो सडकमा नेतृत्व गरेर गएका पनि छैनन्, होइन, उनीहरूले कुनै आफ्नो ग्रुपलाई पठाएका पनि छैनन्। खालि एउटा सामाजिक सञ्जाल मार्फत होइन, अब कसैले चाहिँ आन्दोलनको पक्षमा बोल्यो होइन भने त्यसलाई चाहिँ त्यसको सहभागी भन्न मिल्दैन। त्यो जेनजी आन्दोलनको पक्षमा हामी पनि बोलिराखेका छौँ होइन, किनभने जेनजी आन्दोलन जसरी सुरु भयो त्यहाँ सरकारले अत्याधिक बल प्रयोग गर्नुहुन्न थियो, सरकारले शान्तिपूर्ण वार्ताबाट समस्याको समाधान गर्नु पर्थ्यो होइन। र त्यो आन्दोलनको भोलिपल्ट चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होइन नसकेर सुरक्षा संयन्त्रको घेरामा गएर जसरी भाग्नुभयो होइन, त्यो कारण घटना भइछन् र जनता आक्रोशित भएका छन्। 23 गतेको घटनाले जनता आक्रोशित भएर सडकमा काङ्ग्रेस, एमाले, माओवादी, रासपा सबै कार्यकर्ता आइछन्, भनौँ जनतै आइछन् होइन। अब त्यसलाई चाहिँ एउटा व्यक्ति विशेष, अब एउटा पार्टी विशेष जोडेर तिनीहरूले मात्रै गरे हो भन्न मिल्दैन। त्यो एउटा ऐतिहासिक खालको चाहिँ आन्दोलनको हिसाबमा भएको छ। त्यो अदालत जलाउनु, सिंहदरबार जलाउनु, नेतालाई लखट्नु, सम्पत्ति जलाउनु गलत हो, तथापि त्यो आन्दोलनको रूपमा भएको भएर यही व्यक्ति हो भन्ने निर्दिष्ट त्यहाँ छैन र बालेन्द्र रविहरूको त्यहाँ संलग्नता हुने कुरो चाहिँ प्रतिवेदन पनि आएको छैन र त्यो प्रत्यक्ष कानुनी र हामीले चाहिँ एउटा जनताको नजरबाट हेर्दा उनीहरूको प्रत्यक्ष संलग्नता छैन। त्यसकारण अब कोही सदस्य चाहिँ प्रत्यक्ष त्यहाँ आगलागीमै सहभागी छन् भने चाहिँ त्यो राजसभाका निर्वाचित सांसद भए पनि त्यो कारवाहीको प्रक्रियामा जान सक्छ।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा एउटा डरलाग्दो र दबाउन खोजिएको भनिएको बलात्कार पछिको निर्ममतापूर्वक हत्या गरिएको इनिसा विक 16 वर्षीय बालिकाको त्यो केसमा यति बेला माइतीघर मण्डलामा सेलिब्रेटीहरू सहित विभिन्न अभियन्ताहरूले दलित महिलामाथि, त्योमा पनि महिलामाथि निर्ममतापूर्वक हत्या भएको, दबाउन खोजिएको, राजनीतिक प्रभाव र प्रहरीले पनि यसलाई वास्ता नगरेको भन्ने किसिमको घटनापछि विरोध प्रदर्शन भइरहेको छ। र यति बेला यो विरोधमा, अभियन्ताहरूको यो विरोधमा, सेलिब्रेटीहरूको विरोधमा पटक पटक एउटा शब्द के भनिएको छ भने, कानुनी कुरा के भनिएको छ भने फाँसी हुनुपर्छ बलात्कारीलाई। तपाईँ वरिष्ठ अधिवक्ता भएको नाताले के नेपालमा बलात्कारीहरूलाई, यस्ता जघन्य अपराधमा संलग्न अपराधीहरूलाई के फाँसी हुन पर्छ? यो जायज हो होइन? ठ्याक्कै भन्नुहोस्।
हेर्नु, सर्वप्रथम इनिसा विक हुन् चाहे निर्मला पन्त हुन् होइन, जो पनि अब अबोध बालबालिका बालिका मात्रै होइनन्, कसैलाई पनि जबरजस्ती करणी अथवा बलात्कार हुन्छ भने त्यस्ता घटनामा संलग्न व्यक्तिलाई उमेर अनुसारको सजाय होइन त्यो निर्धारण गरेका छ हाम्रो मुलुकी फौजदारी संहिताले। अब त्यसले के छ भन्दा अहिले चाहिँ हेर्नुहोस्, जन्मकैदसम्मको व्यवस्था गरेको छ त्यो कम उमेरका व्यक्तिलाई जबरजस्ती करणी गरेमा, अनि अरू उमेर पुगेको चाहिँ त्यहाँ चाहिँ 10-12 वर्षदेखि यस्तो सजायको व्यवस्था गरेको छ। अहिले हाम्रो मौजुदा कानुन, अहिले संविधानको प्रावधान अनुसार चाहिँ हामीसँग मृत्युदण्ड दिने कानुन छैन। त्यसकारण यो मृत्युदण्ड हुने चाहिँ अहिले कुनै पनि अवस्था देखिन्न। अब यस्ता क्रूर अमानवीय घटनामा संलग्न व्यक्तिलाई मृत्युदण्ड हुनुपर्छ होइन भने पनि कानुन संशोधन गर्नुपर्छ र त्यो प्रावधान अब ल्याउनुपर्छ। हाम्रो चाहिँ सुधारात्मक दण्ड प्रणाली भएको भएर मान्छेलाई चाहिँ अब मृत्युदण्ड दिने, मार्ने त्यो पहिल्यैदेखि त्यो प्रचलन छैन र सुधारात्मक दण्ड प्रणाली भएर हामीले चाहिँ जन्मकैदसम्मको सजाय गरेको छ। यस्ता व्यक्तिलाई चाहिँ अब अहिले जन्मकैदको सजाय हुनुपर्छ होइन कानुन अनुसार। अब मृत्युदण्डको प्रावधान सरकारले अब ल्यायो, भोलि संसदबाट त्यो पारित भयो भने त अब मृत्युदण्डै दिँदा पनि सबैलाई त्यो बेठिक लाग्दैन, किनभने यस्ता घटनाका व्यक्तिलाई चाहिँ जुनसुकैबाट नि कठोर भन्दा कठोर सजाय दिएर यस्ता घटना नहुनेतर्फ अब राज्य लाग्नुपर्छ। र अहिले तपाईँले भन्नुभयो अब पुलिस प्रशासनले पनि अहिले जुन निर्मला हत्याकाण्डको अनुसन्धानबाट केही निर्क्योल आएन, त्यसबाट पाठ सिक्दै पनि उनीहरूले यसलाई गम्भीरतापूर्वक लिएर अनुसन्धान गरेर दोषीलाई पक्रिन्छन् र कारबाहीको दायरामा ल्याउँछन् भन्ने कुरामा चाहिँ अब अहिलेको सरकारसँग नि म विश्वस्त छु, योभन्दा पछि बन्ने सरकारसँग नि विश्वस्त छु। यहाँ कोही व्यक्तिलाई उम्काउने होइन त्यो छुट दिने काम चाहिँ सरकारले नि गर्दैन, गृह प्रशासनले नि गर्दैन।
तपाईँलाई एउटा ठेट प्रश्न नि, के कानुन व्यवस्था छ, के भइरहेछ अहिले सुधारात्मक सजाय प्रणाली?
हजुर,
तपाईँको त्योभन्दा पनि ठ्याक्कै भनिदिनुहोस् कि बलात्कारीहरूलाई फाँसी दिने नेपालमा व्यवस्था हुँदा कति हितकर हुन्छ? के साँच्चीकै निर्दोष मान्छे पनि फाँसीमा चढ्नुपर्ने अवस्था आउँछ कि आउँदैन? तपाईँ एउटा कानुनको विज्ञ वरिष्ठ अधिवक्ता भएको नाताले मैले हुनुपर्छ कस्तो प्रश्न त्यो गर्दैछु।
होइन हुनुपर्छ के अर्थमा भने एकदम अब प्रतिकारात्मक दण्ड प्रणाली भयो होइन। अब मान्छेलाई तुरन्तै त्यो बलात्कार गर्नेलाई मृत्युदण्डै दिन थाल्यो भने त्यस्ता घटनामा कमी आउँछन् कि भन्ने एउटा एङ्गलबाट देखिन्छ। तथापि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा अब कुनै परिबन्धले व्यक्ति चाहिँ अब मृत्युदण्डसम्म जान पर्ने अवस्था सिर्जना हुनसक्छ। कतिपय अभियोग मात्रै अहिले नेपालमा त पछिल्लो समय के छ भने महिलाहरूलाई मन परेन भने अब बलात्कारको अभियोग लगाइदिने होइन, राजी खुसीमै सम्बन्ध हुँदा पनि पछि बलात्कारको लगाइदिने प्रचलन छ। यसले गर्दा यसको दुरुपयोग हुन्छ कि भन्ने एउटा खतरा छ। अब तथापि अब हेर्नुहोस्, यस्ता एकदम अमानवीय घटनाहरू अबलाई चाहिँ एउटा मृत्युदण्डकै कानुन ल्याउने हो भने कम हुन्छ कि भन्ने एउटा अनुमान गर्न सकिन्छ। त्यस कारण अब सरकारले यसलाई अब विचार पुऱ्याएर होइन यस्ता घटनाहरू धेरै घट्न थाल्यो भने यसलाई कठोर कदम लिनुपर्ने अवस्थामा जाँदा पनि केही फरक पर्दैन।
भनेपछि तपाईँले जोड दिनुहुन्छ कि बलात्कारीलाई अझ त्यो जघन्य अपराधमा संलग्न अपराधीलाई फाँसी दिनुपर्छ।
त्यस्तो भयो भने यस्ता घटना होइन अहिलेको मैले अघि नै भने अहिलेको संविधान हाम्रो उसले मिल्दैन, तर सरकारले संविधान कानुनमै त्यो व्यवस्था गर्यो भने यस्ता चाहिँ अब कडा कानुनले व्यक्तिहरू चाहिँ त्यतातर्फ नला जालान् भन्ने एउटा आश गर्न सकिने ठाउँ रहन्छ।
तपाईँको राय के हो? ठ्याक्कै भन्नुहोस्, मोदी बराबर राय के हो? ल, समाज हाम्रो कहाँ जाँदैछ, कतातिर जाँदैछ कि बलात्कारपछि हत्या, त्यो पनि निल्दामे निलाम हुने गरी एकदमै विभत्स तरिकाले हत्या गरिएको छ। त्यो पनि हत्या गर्नेमा पनि र बलात्कार गर्नेमा पनि नाबालकहरू नै थिए भनिएको छ, पूर्व मतलब प्रेमीहरू थिए भनिएको छ। हजुरले यो समाजलाई, अहिलेका जेनजी युवाहरूलाई, 16 वर्ष बालकहरूमा यो मानसिकता, मार्ने, काट्ने, बलात्कार गर्ने समाज कहाँ जाँदैछ र यसलाई कुन कुन फ्याक्टरले समाजमा यस्तो मानसिकताको विकास गर्दैछ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, एउटा चाहिँ अहिले समाज चाहिँ अलिकति क्रूर र एउटा अमानवीय हिसाबमा सामाजिक संस्कारहरू पनि अहिले धेरै बच्चाहरूले पाएका छैनन् र एउटा नैतिकताको शिक्षाको कमी छ। अहिले चाहिँ मान्छेलाई अब एउटा आर्थिक कुरामा भन्दा बढी अरू नैतिक सामाजिक कुरामा धेरै चासो छैन। यसले गर्दा पनि मान्छे त्यो यस्ता घटनामा गएको छ। अर्को चाहिँ के छ भन्दा मान्छेलाई अब पछिल्लो समय होइन एउटा चाहिँ अबोध बालबालिकादेखि सबैलाई एउटा सरकारले शान्ति सुरक्षा अब जसरी प्रत्याभूति दिँदा दिँदा पनि दुर्गम ठाउँहरूमा सरकारको उपस्थिति कम छ, त्यसले पनि यस्ता घटना हुनलाई अब सहजीकरण गरिराखेको छ। र अर्को बाल मनोवृत्ति चाहिँ अहिले के छ भन्दा जसरी हुन्छ एउटा पैसा कमाउँ, आफू मनोरञ्जन गराउँ होइन, यस्ता भन्ने सोच विकास भएको छ। अब यो घटनामा कस्ता तहका व्यक्ति छन् भन्ने कुरा त अहिले देखिया छैन, अनुसन्धानपछि आउला। तथापि कोहीलाई राजनीतिक एउटा पार्टीहरूको नजिक भएको अथवा सरकार नजिक भएको शक्तिको दम्भको कारण यस्ता गतिविधिमा लागेका छन्, कोही पैसा भएको बलमा यस्तामा लागेका छन् र कोहीलाई चाहिँ अब एउटा फ्रस्ट्रेसन होइन अथवा उसको मानसिक समस्याको कारण यस्ता घटनामा लाग्छन्। सधैँ मान्छेले चाहिँ यो परिकल्पना गर्नुपर्ने कुरा होइन, तर युवा जमातमा चाहिँ नैतिक शिक्षाको कमी देखिन्छ। त्यो विद्यालय तहदेखि नै एउटा नैतिक शिक्षा चाहिँ व्यवहारिक रूपमै अझ कठोर रूपमा भने मतलब एउटा प्रभावकारी रूपमा लागू गर्नुपर्ने अवस्था यो घटनाले झल्काएको छ।
अन्तिममा यो इनिसा विकको जुन केस छ, योभन्दा अगाडिको सबैभन्दा चर्चित र निकै नै डरलाग्दो र निकै नै एकदमै चर्चित केस थियो निर्मला पन्तको। त्यो केसमा पनि एकदमै छिटोभन्दा छिटो अपराधी पत्ता लगाउनुपर्छ, कारबाहीको दायरामा आउनुपर्छ, हामी ल्याउन सक्छौँ भनेर आश्वासन दिनुभएका रवि लामिछानेले पनि केही गर्न सक्नु भएन। अब सरकार बालेन शाहको अर्थात् राजसभाको बन्दैछ, राजसभाको सरकार बन्दैछ। इनिसा विकको यो केसमा कारबाही गर्नुपर्छ, कारबाहीको दायरामा आउनुपर्छ भनेर भनिरहँदाखेरि, तपाईँहरूले यो कुरा भनिरहँदाखेरि चाहिँ र पीडित परिवारले न्यायको लागि चित्कार गरिरहँदाखेरि यो सरकारसँग, अब बन्ने सरकारसँग इनिसा विकको केसलाई ल्याएर जोड्दाखेरि चाहिँ अब तपाईँले के राय दिन सक्नुहुन्छ, दिन चाहनुहुन्छ?
होइन, यसलाई त हेर्नु सर्वप्रथम प्रहरीका माथिदेखि नै अब तलदेखि नै अनुसन्धान चाहिँ प्रभावकारी बनाएर त्यो प्रत्यक्ष भएन भने अब सङ्घीय सरकारबाटै अथवा भनौँ न सेन्ट्रल ब्युरोबाटै प्रहरीहरू त्यहाँ इन्भेस्टिगेसन जानुपर्छ। किनभने स्थानीय तहमा केही प्रभावित भएर जसरी निर्मला पन्तको अनुसन्धान प्रभाव पर्यो, त्यसलाई अब केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि प्रत्यक्ष निगरानी गर्नुपर्छ र यो अहिलेको सरकारका गृहमन्त्री होइन ले पनि यसलाई प्रत्यक्ष निर्देशन गरेर यसको सत्य तथ्य अनुसन्धान गर्नलाई भूमिका खेल्नलाई निर्देशन गर्नुपर्छ। र अब बन्ने सरकारले चाहिँ अब यस्तो घटनालाई लुकाउँछ अथवा चाहिँ त्यो प्रभावित बनाउँछ भन्ने मलाई लाग्दैन। यसको सत्य तथ्य अब केही समयपछि बाहिर आउँछ।
हस् त, thank you so much.
हस्, धन्यवाद।